मङ्गोलियन लुक्स भएको एक्ट्रेस खोज्दै हुनुहुन्छ कि भन्ने जस्तो पनि हल्ला चलिरहेको छ। अब तपाईँले त ड्रेस पनि लगाउनु भयो, त्यो वाइज अझ आफूलाई सुट गरेको हो कि त्यो पनि अर्को प्लस पोइन्ट छ यानाको लागि?
जस्ता जिरो उहाँ आउनुभएको थियो, जस्ता जीलाई त हेरे हेरे भयो म होइन, she was like a doll.
Just ऐना देख्ने बित्तिकै चाहिँ त्यो हुन्छ नि, म बोल्न स्टार्ट गरिसकेको थिएँ कि रिहर्स गर्नुको लागि।
अनमोलसँगको डेब्यू फिल्म कि प्रदीप खड्कासँगको डेब्यू फिल्म?
तिमी किन मलाई इग्नोर गरिरहेछौ? अघि भेट्दा पनि मेरो मेसेजको पनि रिप्लाई छैन, अघि भेट्दा नि केही रियाक्सन छैन।
मलाई बोल्नै मन लागेन रे।
कस्तो बोल्न मन लागेन?
म आफ्नै काममा बिजी छु, म तिमीसँग बोलिरहेर बस्न भ्याउँछु?
कि तिम्रो लाइफमा मेरो लागि केही पनि इम्पोर्टेन्ट छैन? हँ?
मेरो लाइफमा अरू पनि त इम्पोर्टेन्ट कुरा छ नि गीत, तिमी कस्तो सानो कुरालाई इस्यु बनाइरहेको छौ कि?
Okay, I'm done.
Sabasta Entertainment. Let's talk.
Prem गीत 3को अडिसन राउन्ड सकाएर आउनुभएको छ यानाजी, कस्तो भयो?
ओभरअल एकदम राम्रो भयो, मैले मेरो बेस्ट दिएछु। या राम्रै भयो सबै।
के के गर्नु लाग्नु भएको थियो? डान्स कुनमा पर्फर्म गर्नुभयो?
मैले हिन्दी सङ चुज गरेँ, नेनोवाले नै, त्यसमा डान्स गरेँ। अनि एक्टिङमा चाहिँ दुईवटा सिचुएसन दिनुभएको थियो, त्यही गरेँ मैले।
दुईवटा सिचुएसन कस्तो थियो? लाइक रोमान्टिक थियो, अब अलिकति ट्रेजिक पार्ट थियो?
फर्स्टमा चाहिँ ट्रेजिकै भनौँ होइन, मन पराउँदा पराउँदा पनि प्रेमलाई इग्नोर गर्नुपर्ने हुन्छ, त्यो सिचुएसन थियो। अनि सेकेन्डमा चाहिँ अब उसले जति गरेर नमानेपछि मैले चाहिँ एक्सेप्ट गर्नुपर्ने त्यो सिचुएसन थियो। हजुर।
ओके, सबभन्दा सजिलो चाहिँ कुन लाग्छ? जस अब तपाईँले डेफिनेटली एक्टिङहरू अलिअलि ऐना हेरेर पनि ट्राई त गर्नुभयो होला, इमोसनल एस्पेक्टमा आफू अलि कम्फर्टेबल लाग्छ कि अलिकति रोमान्टिक पार्टमा चाहिँ सजिलो फिल गर्नुहुन्छ?
मलाई चाहिँ इमोसनल पार्टमा मलाई विपी हुन्छ नि, यस्तो रुने पार्टमा चाहिँ मलाई अलिक इजी लाग्छ।
ओके, रुने पार्ट झन् इजी लाग्छ।
हजुर।
ओके, अनि गीत चाहिँ किन हिन्दी चुज गर्नुभयो? यसले फेरि अलिकति एफेक्ट गर्ला जस्तो लागेन?
होइन, मेरो चाहिँ खासमा मैले दुईवटा अप्सन राखेको थिएँ, माया लुकी लुकीमा गरेको थिएँ होइन। अनि त्यसमा चाहिँ यो पछि मैले थाहा पाएँ कि प्रेम गीतमा उहाँहरूले ड्रेस दिनुहुन्छ भनेर, अनि त्यसमा मलाई गर्न एकदम गाह्रो थियो। अनि त्यसपछि अब 2 दिन मात्र बाँकी थियो होइन, अनि त्यसरी मैले यो गीत चाहिँ सर्ट पनि थियो, स्विट होइन, फ्लेक्सिबिलिटी पनि देखिन्थ्यो, त्यसरी मैले यो गीत चुज गरेँ।
टप 25 फाइनलिस्टमा सेलेक्ट हुँदाखेरि चाहिँ कस्तो थियो अनुभव? त्यो बेलाको रियाक्सन कस्तो थियो?
मैले त खासमा सोचेकै थिएन होइन, इमेल पठाएको थिएँ, अब रिप्लाई आएन, अब छोडिदियो होइन, अब हुँदैन जस्तो छ, अब नेक्स्ट टाइम ट्राई गरौँ होला भनेर सोचेको थिएँ। पछि प्रदीपजीलाई मैले फलो गरेको थिएँ इन्स्टाग्राममा, अनि त्यहाँबाट ठ्याक्कै फोटो हेर्दा हेर्दै लास्टमा रहेछ कि मेरो फोटो, अनि एकछिन त जुम गरेर हेरेँ हेरेँ भयो होइन। अनि त्यसपछि यताउता म बिलिभ नभएर क्या यताउता गर्दै गरेँ होइन, त्यसपछि आँखाबाट आँसु पनि झऱ्यो। अनि बहिनी चाहिँ हतार लिएर मेरो मोबाइल खोसेर हेरिहाल्यो क्या, अनि त्यसपछि कङ्ग्रेचुलेसन रे, ऊ पनि रुन लाग्यो, म पनि त्यस्तै रियाक्सन भइरहेको थियो। अनि पछि फर्स्टमा दिदीलाई कल गरेँ, अनि म 25मा सेलेक्ट भएपछि दिदी भनेर भनेँ, अनि दिदीले पनि कङ्ग्रेचुलेसन, अब राम्रो गर्नु भनेर भन्नुभयो।
ओके, सो भनेपछि झन्डै आस मारिसक्नु भएको थियो होइन?
हजुर।
दुईवटा कुरा छ, जब तपाईँको फोटो आयो टप 25मा, प्रायःले चाहिँ जसिता जस्तै देखिने होइन, एक्ट्रेस जसिता गुरुङको जस्तै जस्तै देखिने लुक लाइक काइन्ड अफ हुनुहुँदो रहेछ टप 25मा भन्ने त्यो कुरा एड भयो। अब जसितासँग प्रदीपले फिल्ममा काम पनि गरिसक्नु भएको छ, यो तपाईँको लागि प्लस पोइन्ट हुन्छ जस्तो लाग्यो कि लागेन? किनकि प्लस पोइन्ट डेफिनेटली हेरिन्छ नि त होइन, अरूभन्दा आफू कुन वेमा चाहिँ बेटर भइन्छ भनेर, त्यो लाग्यो कि लागेन?
प्लस पोइन्ट त हो होइन, अब उहाँ जस्ताजीले काम गरिसक्नु भएछ अनि उहाँको नाम जोड्दा प्लस पोइन्ट त हो, तर पछि कामले प्रुभ गर्ने आफैले होइन, आफ्नो आफ्नो कामले चाहिँ आफ्नो नाम पनि चिनाइन्छ। त्यसरी अहिले कम्प्लिमेन्ट आएको चाहिँ प्लस पोइन्टै हो।
अनि अर्को एउटा कुरा चाहिँ होइन, अब हल्ला चल्यो हुन्छ, रुमर्स नै हो सबै चल्ने होइन, प्रेम गीत 3को धेरै हाइप छ, मङ्गोलियन लुक्स भएको एक्ट्रेस खोज्दै हुनुहुन्छ कि भन्ने जस्तो पनि हल्ला चलिरहेको छ। अब तपाईँले त ड्रेस पनि लगाउनु भयो, त्यो वाइज अझ आफूलाई सुट गरेको हो कि त्यो पनि अर्को प्लस पोइन्ट छ यानाको लागि?
हजुर, दिदीले पनि भन्नुभएको थियो, ओ तँलाई त राम्रै देख्दो रहेछ यस्तो ड्रेसमा नि भन्नुभयो होइन। I think सुहाएकै होला, त्यस्तो मङ्गोलियन फेस हुने होइन, स्क्रिप्टले मागेको छ भने त्यो होला, तर I don't know होइन, रुमर भनेको अब बिलिभ गर्ने कि नगर्ने जस्तो हुन्छ, त्यही हो।
अडिसन राउन्डमा के पठाउनु भएको थियो यहाँले? भिडियोज के पठाउनु भएको थियो वा इमेजेस मात्रै पठाउनु भएको थियो?
इन्ट्रोडक्सन भिडियो पठाएको थिएँ, नर्मल इन्ट्रोडक्सन, एक्टिङ केही गर्नुपर्ने थिएन, आफ्नो नाम, आफ्नो ठेगाना, हाइट, वेट होइन, अनि के मेरो हबी के केसमा हो त्यही थियो, अनि मैले त्यही पठाइदिएँ।
कति एकदमै धेरै इन्ट्रेस्ट हो हिरोइन बन्न, एक्ट्रेस बन्न?
हजुर, पहिल्यैदेखि स्कुल लाइफदेखि नै होइन, डान्सिङ, एक्टिङ, सिङ्गिङमा चाहिँ म एकदम हुन्छ नि पार्टिसिपेट नै भइरहन्थेँ। अनि दिदीले नोटिस गर्नुभएको रहेछ। पछि जेडी मुभीदेखि त झन् प्रायः यस्तो मुभीहरू मैले प्रायः सबै हेर्थेँ क्या, अनि इन्ट्रेस्ट भएर हो। अनि पछि आफूलाई थाहा पाएँ, आफूले पनि प्यासन चिनिसकेपछि ढिलो चाँडोको कुरा हो, तर म इन्डस्ट्रीमा आउँछु भनेर मेरो माइन्ड मेकअप थियो।
अनि झन् यस्तो राम्रो अपर्च्युनिटी एसोसिएसन फिल्मले दिनुभयो होइन, अनि यो अपर्च्युनिटी गुमाउनै भएन, अनि त्यसैले टप 25मा नै परेँ। अहिले आम ह्याप्पी।
ओके, अब जेरी मुभीबाट झन् फिल्म फलो गरिरहेको छु भन्नुभयो, who do you choose, अनमोलसँगको debut film कि प्रदीप खड्कासँगको डेब्यू फिल्म?
दुईजनै आफ्नै आफ्नै तरिकामा राम्रै हुनुहुन्छ दुईजनै होइन। अब प्रेमगीत 3 छ, प्रेमगीत 3 भइरहेछ, त्यसैले प्रदीप खड्का नै।
प्रदीप खड्काको पहिला प्रेमगीत, प्रेमगीत 2 अनि अन्य फिल्म हेर्नुभएको छ कि छैन?
हजुर, यस स्केप बाइक चाहिँ सबै हेरेछु।
फर्स्ट मुभी चाहिँ हेर्नुभएको छैन?
त्यो टाइममा थाहा थिएन नि त त्यस्तो जेरीबाट पो त्यस्तो अब हाम्रो नेपाली इन्डस्ट्रीको अलिकति राम्रो फेजहरू आइरहेको थियो होइन।
युथ टार्गेटेड फिल्म।
हजुर हजुर, त्यस्तो फिल्म आएको भएर मैले स्केप चाहिँ हेर्न पाइनँ, अरू चाहिँ सबै हेरेछु।
ओके, स्केप चाहिँ स्केप नै गरिदिनु भयो।
हजुर,
प्रदीप खड्का कस्तो लाग्छ तपाईँलाई as an actor?
As an actor उहाँ एकदम डेडिकेटेड लाग्छ होइन, डेडिकेटेड। अनि उहाँको इन्टरभ्यूहरू हेर्दाखेरि पनि केही लेसन सिक्न पाइन्छ क्या त्यहाँबाट, त्यसैले उहाँ चाहिँ मेरो इन्सपिरेसन हुन्छ पहिल्यैदेखि। र रियल लाइफमा देख्दा पनि उहाँ त्यत्तिकै राम्रो हुनुहुन्छ होइन, फ्यानलाई एकदम माया गर्नुहुन्छ, उहाँबाट धेरै कुरा सिक्ने मन छ र उहाँ एकदम राम्रो हुनुहुन्छ। हजुर
Are you Pradeep Khadka fan कि होइन?
हो, of course I'm a fan. Fan भन्दाखेरि पनि इन्सपिरेसन भन्दा चाहिँ अझ राम्रो होला, मेरो इन्सपिरेसन हो उहाँ।
भेट्नुभयो यो टप 25 फाइनलिस्टमा चुज भए पश्चात प्रदीपजीलाई?
अगाडि लभ स्टेसन मुभी ठ्याक्कै हेर्न जाँदाखेरि चाहिँ भेटेको थिएँ, जस्ताजी र उहाँ आउनुभएको थियो, जस्ताजीलाई त हेरे हेरे भयो म होइन, she was like a doll. अनि प्रदीपजीलाई पनि देखेँ, उहाँ फ्यानहरूले एकदम हुन्छ नि त्यो क्राउडमा उहाँलाई एकदम ढकालिसकेको थियो कि, अनि त्यही पनि उहाँ चाहिँ यति कामले होइन एकदम माया गरेर हुन्छ नि, यति माया देख्दा त म चाहिँ टाढा बसेर हेरिरहेको थिएँ कि। अनि इन्सपायर मी एभ्री ठाउँबाट क्या, उहाँको इन्टरभ्यू हेर्दा पनि त्यत्तिकै हुन्छ, मुभी हेर्दा पनि त्यत्तिकै हुन्छ होइन, अनि रियल लाइफमा त झन् एकदमै राम्रो हुन्छ उहाँ।
यहाँको हामीले प्लस पोइन्टको चर्चा गऱ्यौँ होइन, अब चाहिँ के माइनस पोइन्टको पनि चर्चा गरौँ। अरू टप 24 पनि हुनुहुन्छ जो टप 25मा सेलेक्ट हुनुभएको छ, 24 जना प्रतिस्पर्धी हुनुहुन्छ। अञ्जलीजीको नाम अहिले त एकदम धेरै चर्चामा हुनुहुन्छ, उहाँको नाम छ। अन्य पहिला चलचित्रमा काम गरिसक्नुभएका एक्ट्रेसेस पनि हुनुहुन्छ, कोही म्युजिक भिडियो फिल्डबाट आउनुहुन्छ, कोही टिभी होस्ट हुनुहुन्छ। सबभन्दा एकदम डिप्लोमेटिक नभइकन अनेस्टली आन्सर दिनु पर्दाखेरि चाहिँ एकदम कम्पिटिटर को हो जस्तो लाग्छ तपाईँलाई पनि? अनि इभन तपाईँको घरबाट अब बहिनीहरू अरू दिदीले पनि भन्नुहुन्छ नि त, ए यो चाहिँ एकदम कम्पिटिसन हुन्छ होला है तिम्रो लागि भन्ने हिसाबमा आउँछ नि, त्यो चाहिँ को लाग्छ?
अब लाइक 8-9 जना त इन्डस्ट्रीकै यहाँ काम गरिसक्नु भएको छ, उहाँ मभन्दा त एकदम एक्सपिरियन्स हुनुहुन्छ, त्यसैले अब कम्पिटेटिभ पाराले त लिइनँ, आफ्नो बेस्ट दिन्छु भन्ने सोचेँ होइन। उहाँ नि एक्सपिरियन्स हुन्छ, उहाँहरूले आफ्नै ठाउँबाट राम्रो दिनुभयो होला, म आफ्नै ठाउँबाट राम्रो दिन्छु भनेर सोचेँ। त्यस्तो एक्ज्याक्ट नाम चाहिँ थाहा छैन।
भेरी डिप्लोमेटिक, कोही न कोही त थियो होला भन्न चाहनु भएन।
होइन होइन होइन,
ओके, अब एन्डमा चाहिँ अब हाम्रो अडियन्सको लागि तपाईँले अब भित्र अडिसनमा के दिनुभयो थाहा छैन होइन, हाम्रो अडियन्सको लागि पनि थोरै एक्टिङ हेरिहालौँ न त नि होइन। अब प्रेमको गीत हुने पोसिबिलिटी राख्नुभएको यानाजीको म एउटा सिम्पल सिचुएसन दिन्छु, अब त्यसमा तपाईँले एक्ट गर्नुपर्छ है त। अब प्रेम र गीत हुन्छन् होइन, अब तपाईँ चाहिँ एकदम छुच्ची रे सपोज होइन, प्रेम चाहिँ तपाईँलाई राम्रोसँग बिहेभ गरि नै रहनु भएको छ र तपाईँ चाहिँ एकदम छुच्चो इग्नोर गरेको टाइपको क्यारेक्टर प्ले गर्नु पऱ्यो होइन। तपाईँहरू कतै जाँदै हुनुहुन्छ अरे, ऊ तपाईँलाई झन् साथी हुन्छ, तपाईँ एक्लै हुनुहुन्छ कि भनेर सँगसँगै आइरहेको छ, तपाईँ चाहिँ आउनु पर्दैन भन्ने टाइपले छुच्चो वेमा रियाक्ट गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ?
तपाईँ चाहिँ अब म इमेजिन गर्छु है, तपाईँ चाहिँ प्रेम ए उता ओके, तिमी जाऊ, किन पछि गरिरहेछ मेरो, प्लिज यार प्लिज मेरो पछि छोडिदियो यार।
होइन, प्रेम उता हुनुहुन्छ।
ओ यति नै हो, मलाई एक्ज्याक्ट त्यो वर्डै याद भएन कि।
ओके, अब तपाईँ पछि लाग्दै हुनुहुन्छ अरे होइन, प्रेमले चाहिँ इग्नोर गरिरहेको छ र तपाईँ पछि लाग्दैन, तपाईँले फोनमा भन्नु पऱ्यो अरे है, यो चाहिँ फोनको कन्भर्सेसन हो क्या, like why are you ignoring me भन्ने टाइपमा, त्यो चाहिँ कसरी गर्नुहुन्छ?
प्रेमलाई चाहिँ मैले इग्नोर गर्नुपर्ने।
होइन, प्रेमले इग्नोर गरिरहेछ, अब सधैँ तपाईँले इग्नोर गर्ने टाइम आउँदैन।
ओके
फोनमा त्यो चाहिँ
okay, is ignoring me होइन। अब के हो, हेलो, तिमी किन मलाई इग्नोर गरिरहेछौ? अघि भेट्दा पनि मेरो मेसेजको पनि रिप्लाई छैन, अघि भेट्दा नि केही रियाक्सन छैन,
मलाई बोल्नै मन लागेन अरे,
कस्तो बोल्न मन लागेन
म आफ्नै काममा बिजी त म तिमीसँग बोलिरहेर बस्न भ्याउँछु?
कि तिम्रो लाइफमा मेरो लागि केही पनि इम्पोर्टेन्ट छैन? हँ,
मेरो लाइफमा अरू पनि त इम्पोर्टेन्ट कुरा छ नि, गीत तिमी कस्तो सानो कुरालाई इस्यु बनाइरहेको छौ कि?
Okay I'm done.
तपाईँ त प्रेम र गीतलाई ब्रेकअप गराइदिनुहुन्छ जस्तो छ। Anyways, thank you so much and all the very best. We hope to see you as Geet. All the very best.
Thank you so much.
Prem Geet 3 को अडिसन दिन अब रेडी भइरहनु भएको छ, कस्तो छ फिलिङ?
हजुर, एक्साइटेड फिल गरिरहेको छु, कन्फिडेन्ट फिल गरिरहेको छु, हेरौँ के हुन्छ।
अब तपाईँलाई डान्स छ, तपाईँहरूलाई सिन इनेक्ट गर्नुको लागि पनि पक्कै पनि दिएको छ, कतिको प्रिपेयर्ड हुनुभयो? कति पटक नढालिकन भन्नुपर्दाखेरि कति पटक चाहिँ घरमा रिहर्स गरेर आउनुभयो?
हजुर, जस ऐना देख्ने बित्तिकै चाहिँ त्यो हुन्छ नि, म बोल्न स्टार्ट गरिसकेको थिएँ कि रिहर्स गर्नुको लागि। जस्ट प्रिपेयर्ड छु, हेरौँ के हुन्छ।
टप 25मा सेलेक्ट हुनुभयो, के पठाउनु भएको थियो फर्स्ट अडिसन राउन्डमा चाहिँ?
हजुर, मेरो पोर्टफोलियो पठाएको थिएँ अनि त्यसपछि मेरो इन्ट्रोडक्सन भिडियो पठाएको थिएँ अनि त्यही बेसिसमा चाहिँ उहाँले सिलेक्ट गर्नुभएको रहेछ।
हाम्रो अडियन्सको लागि अलिकति इन्ट्रोड्युस गराइदिनु पऱ्यो भने कसरी गराउनुहुन्छ आफूलाई?
हजुर, हाई, मेरो नाम चाहिँ शिक्षा लामा हो अनि म अहिले करेन्टली चाहिँ फ्रिलान्सर मोडलिङ गर्छु। अनि त्यो हजुरहरू यो युट्युब च्यानललाई चाहिँ लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला।
Okay, thank you so much for that. अनि आफ्नो एउटा क्वालिटी हुन्छ नि, एउटा क्वालिटी चाहिँ आफूलाई एकदमै राम्रो, यो चाहिँ मेरो प्लस पोइन्ट हो भन्ने टाइपको लागि त्यो क्वालिटी के छ?
हजुर, मेरो प्लस पोइन्ट चाहिँ के भन्दाखेरि म चाहिँ एकदमै काम भएर बस्छु कि। अब आज पनि अडिसन छ, यो चाहिँ मेरो फर्स्ट एभर मुभी अडिसन हो अनि त्योभन्दा अगाडि नै मैले म्युजिक भिडियो या त्यस्तो मिडियामा आएर चाहिँ केही नै गरेको थिएन। अनि फर्स्ट एभर मुभी अडिसन भएर पनि like I'm very calm, confident अनि एकदमै जस्ट रिल्याक्स भएर बसिरहेको छु।
अनि नेगेटिभ पोइन्ट चाहिँ के हो?
नेगेटिभ भन्दा चाहिँ I don't think केही नेगेटिभ छ होला, तर मेबी त्यसलाई नै इन्हान्स गर्नुपर्ने चाहिँ हुनसक्छ।
Okay, thank you so much, all the very best for the audition.
Thank you so much.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.